अनि म यहाँ पञ्चायतहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू सबैजना को कसले मलाई एफआइआर गर्नुभएको छ है, मिस्टर जोजोलाई चाहिँ एफआइआर गरेर है थानामा लगेर चाहिँ मुख बन्द गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ रोकेर रोक्नु सक्नेवाला छैन। म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले थाना लाउनुहोस्, जेल लाउनुहोस्, अब झन् म भण्डाफोर पार्छु। म को को पञ्चायतको चाहिँ झन् भण्डाफोर पार्छु।
एकदमै भयङ्कर रूपमा एउटा सोसियल मिडियामा भाइरल बनेको छ हाम्रो मिस्टर जोजोको कुरालाई। मिस्टर जोजो साहबलाई चाहिँ कोही पञ्चायत महोदयले चाहिँ तपाईँको थ्रेट गर्नुपर्छ अलिकति है, उहाँलाई के अरे थानामा गएर एफआइआर पनि गरे अरे भन्ने कुरा सुन्नमा आयो है। त आज एउटा आवाज उठाउँदाखेरि है, आज पब्लिकले पाउने न्याय चाहिँ आज तपाईँले लानुभयो, पञ्चायत महोदयले घर बनाउँदैछन् भनिदिँदाखेरि है, सच्चाइ अगाडि आउँदाखेरि चाहिँ उहाँको विरोध हुनुपर्ने है। त्यस्ता भोइसहरू पनि हामीले सुन्यौँ है। त्यही भोइसमा उहाँले भन्नुभएको रहेछ, कृपया अलिकति यस कुरालाई लुकाइदिनु, गोप्य राखिदिनु होला भनेर पनि भन्नुभएको रहेछ। अब डर पनि छ मनमा, भन्नु पनि साह्रो, नभन्नु पनि साह्रो है। कस्तो चाहिँ माहौल, कस्तो चाहिँ एउटा अचानोमा परेको एउटा माहौल सिक्किममा यो खालको गुज्रिरहेको छ, हामीले महसुस गरिरहेका छौँ। एउटा कोटेसन छ, तपाईँहरूलाई कस्तो लाग्छ है, यस विषयमा चिन्तन गर्नुहोला। साँचो बोल्नु सजिलो होइन, साँचो बोल्नु सजिलो होइन, अन्यायको विरोध गर्नु खेल होइन। साँचो बोल्नु सजिलो होइन, अन्यायको विरोध गर्नु खेल होइन। डरको अगाडि झुक्नु कमजोरी हो, डरको अगाडि झुक्नु कमजोरी हो, तर सत्यमा उभिनु नै असली बहादुरी हो। सुन्नुहोस् है, तर सत्यमा उभिनु नै असली बहादुरी हो। हिम्मत हुनेले मात्र आवाज उठाउँछ है, हिम्मत हुनेले मात्र आवाज उठाउँछ, नत्र सबै चुप लागेर अन्याय सहन्छ, नत्र सबै चुप लागेर अन्याय सहन्छ। यो अवस्था आज सिक्किममा गुज्रिरहेको छ। यसलाई तपाईँ तितो सम्झिनुहोस्, तपाईँ यसलाई मिठो सम्झिनुहोस् है। यो विषय वस्तु तपाईँहरू मैले यो कोटेसन तपाईँहरूलाई मैले सेयर गरेँ। आज हामी लेख्ने मान्छे हौँ, हामी बोल्ने मान्छे हौँ, हाम्रो अगाडि हर वक्त कलम पेन अगाडि बढेको हुन्छ र हामी त्यस्ता अभद्र टिप्पणी, अभद्र भाषाहरूलाई हामी पूजक होइनौँ। हामी सभ्य संस्कृतिमा सभ्य भाषाको उन्मूलन गरेर, सभ्य भाषालाई अङ्कमाल गरेर हामी सधैँभरि उच्चभन्दा उच्च नेपाली है एउटा शिष्ट भाषालाई अङ्कमाल गरेर हिँड्ने व्यक्तित्वमा पर्छौँ। त्यसैले मैले यस भिडियोमा अगाडि नै मैले भने, कतिजना त्यस्ता व्यक्ति हेर्दाखेरि सभ्य देखिन्छ, एउटा धेरैवटा अनुभवहरूले एउटा केस पाकिसकेको देखिन्छ, तर पनि बोली सुन्दाखेरि यस्तो लाग्छ कि सायदै त्यो कस्तो परिवारबाट उहाँको पालन पोषण भएछ कि क्या हो भन्ने हामीले महसुस गर्न सक्छौँ है। त्यस कारणले व्यक्तिले एउटा मुख छ कि मुलुक छ भन्ने एउटा नेपाली उखान छ। व्यक्तिकोमा जुन बोली यस्तो शब्द हो, यो बोली चाहिँ तपाईँले राम्रोसँगले यसलाई सदुपयोग गर्नुभयो भने तपाईँलाई यही बोलीले माला लगाइदिने गर्छ। यदि यही बोलीलाई बाङ्गो टेङ्गो गराउनु भयो भने डढेलो पनि के अरे डढेलो छाम्ने व्यवस्था पनि यही बोलीले गर्छ। त्यसकारणले है व्यक्ति भइसकेपछि आज सामाजिक सञ्जालमा आइसकेपछि उसले सभ्य भाषाको प्रयोग गर्न बहुत जरुरी बन्छ। नत्र म पनि त सक्छु नि त हौ, जे मुखमा आयो त्यही बोल्न सक्दिनँ, तर मेरो परिचय त्यो होइन नि। मेरो आफ्नो व्यक्तित्व, मेरो आफ्नो परिचय जे मुखमा आयो त्यही बोल्ने मेरो परिचय हो र। आज मैले जे बोलेँ, जुन मुखमा आउँछ त्यही बोल्छु भने त्यस कुराले चाहिँ के परिचय दिन्छ भने मलाई मेरोमा कति चाहिँ नराम्रो मान्छे रहेछ भन्ने मलाई मात्रै होइन, कस्तो परिवारबाट जोडिएको व्यक्ति रहेछ भन्दाखेरि मतलब मैले बोलेको भाषाले, मैले बोलेको प्रयोग जुन भाषा शैली छ मेरो, त्यो बोलीबाट चाहिँ मेरो परिवार, सम्पूर्ण परिवारका सदस्यगणहरूको परिचय दिने गर्छ। त्यसकारणले बोल्दाखेरि बहुत होस सम्हालेर र मिठो भाषाहरूलाई उपयोग गरेर मिठो शब्द शैलीले पस्किने गर्यो भने समाजमा त्यो व्यक्ति प्रतिष्ठित हुन्छ भन्ने मेरो विषय, मलाई त्यस्तो लाग्छ। मलाई।